जिन्दगी रमाइलो छ कि डक्टर भएपछि जहाँ गयो केही न केही खानेकुरा पाइरहेको हुन्छ। कस्तो हुन्छ। सो गाइज it's like आज लाइक लास्ट दिन नै हो कि, आज इन्टरभेन्सन हो। सिआइपी सिडिपी सक्यो, सिआइपी। आज चाहिँ हामीले एउटा ड्रामा प्रेजेन्ट गर्न लागेको छौँ हाइपर टेन्सन होइन, and then chart paper show गर्ने, अनि त्यसपछि टक्क अवेरनेस फैलाउने।
हामी कि सरी हामी।
म छोरा, ऊ चाहिँ उता देखा न आमा, त्यसपछि दिपक चाहिँ बाउ। सी this paste कस्तो एकदम सानो चिटिक्क परेको, 2 दिन चल्छ होला। सो लाइक यो नि दिने हो यस्तो 3-4 जनालाई डिस्ट्रिब्युसन होइन, त्यसपछि यस्तो मान्छेहरू भेला पार्ने, अनि त्यसपछि इन्टरभेन्सन अवेरनेस। अब हेरौँ आज चाहिँ लाइक लास्ट दिन नै हो कि लाइक हो, जिन्दगी रमाइलो छ हो डक्टर भएपछि जहाँ गयो केही न केही खानेकुरा पाइहाल्छ, खायो बस्यो होइन। अहिले चाहिँ यसो घर घर जाँदै हामी बोलाउँदैछौँ आइदिनु होला भन्दै प्रोग्रामको लागि। त्यहाँ नि जाँदैछन्, उता नि जाँदैछन्, त्यति हो। त स्ट्रगल, मान्छे बोलाउँदै हिँडिरहेको मोबाइल छ यता यता त्यता, लाइक लिटरली सबले मान्छे बोलाउँदै गइरहेछन्, कोही मान्छे आउन्न यहाँ, त्यत्रो बोलाएको एक घन्टा हिँडी हिँडी बोलाएको तै नि नो वान is here. बल्ल बल्ल 7-8 जना भएको छन्। यसो हाम्रो लोकेसन चेन्ज भयो कि पहिला यहाँ गर्ने वाला थियौँ, अब ऊ त्यो ठुलो घर छ नि त्यसको तल मान्छे बोलाउनलाई यहाँ चक्लेटको लोभ दिनु परिरहेछ, अनि त्यसपछि बल्ल दौडेर आउँछ नि, आउँदैछन् चक्लेटको लागि। अब सो यतिजना आयो।
मेरो नाम अमिश उपाध्याय हो। अनि आज चाहिँ हाम्रो ग्रुपले चाहिँ प्रेसर हाई अथवा उच्च रक्तचाप सम्बन्धी एउटा चेतनामूलक नाटक गर्न गइरहेका छौँ हजुरको अगाडि। त्यसैको लागि हाम्रो ग्रुप हामी यहाँ आएका छौँ र नाटक चाहिँ अब सुरु गर्छौँ है त। अहिले कमलाको घरमा।
ओहो बाबु, मलाई त कस्तो टाउको दुखेर फुट्ला जस्तो भइरहेछ नि।
होइन बुढी, यो त तिमीले काम गरेर होला, एकछिनमा निको भइहाल्छ नि।
आमा हजुरले पहिला नि यस्तो हुन्थ्यो कि अहिले मात्र यस्तो भएको?
होइन बाबु, मलाई त पहिल्यैदेखि हुन्थ्यो, तर कहिले त बिसो हुन्थ्यो। यो पालि त के भयो, टाउको मात्र दुखिरहेको छ कहिले।
ओ, तिमीलाई टाउको दुख्ने भएको छ? मलाई नि यस्तै टाउको दुख्ने भएको थियो। अनि मैले डक्टरनिर जाँदा त्यहाँ थाहा छ के भयो, मलाई त प्रेसर आएको रहेछ त।
तर तिमी त स्वस्थ नै देखिन्छौ त, सबै ठिकै देखिन्छ त।
अब स्वस्थ देखेर के गर्ने होइन, प्रेसर देखेर देखिँदैन, त्यो भित्रबाट अब टाउको दुख्न, पहिला त टाउको दुख्दा मात्र, अहिले चाहिँ अब देख्न नै छाड्न सक्यो, अनि रुगा लाग्ने सबै हुन थाल्यो। अब त्यस्तै हो।
त्यसो भए त एकचोटि म पनि जचाउन जानु पर्ला जस्तो छ नि।
अब हस्पिटलभित्र
डक्टर साहब आउनुभयो आमा।
नमस्ते नमस्ते।
आमालाई चाहिँ पहिला नि यस्तो समस्या आएको थियो, अनि अस्ति हाम्रो एउटा छिमेकीलाई नि यस्तै समस्या देखिरहेको थियो, उसले जचाउँदा चाहिँ प्रेसर भएको रहेछ, अनि आमालाई नि प्रेसर होला कि भनेर यसो।
मलाई चाहिँ एकदमै फुट्ने गरी टाउको दुख्छ र रिङ्गटा पनि लाग्छ।
यसरी हेरेर त हामीले प्रेसर बढेको भनेर भन्न सकिँदैन, तर त्यही पनि एकचोटि हजुरको प्रेसर नापौँ न त।
बेसी त्यस्तै।
आमा, हजुरको त प्रेसर अलि बढेको भेटियो।
ओहो हो र, अब त म मर्छु कि क्या हो?
होइन होइन आमा, हजुरले आत्तिनु पर्दैन, तर हजुरले धुम्रपान र मदिराहरू यस्तो केही के सेवन गर्नुहुन्छ र?
त्यस्तो खासै त गर्दिनँ, तर कहिलेकाहीँ पार्टीहरूमा जाँदाखेरि चुरोट नै खाइन्छ, थोरै रक्सी नै खान्छु।
मैले त भनेकै हो नखानु भनेर, हजुरलाई हजुरले मान्दै हुन्न।
होइन होइन, हजुरहरूले आत्तिनु पर्दैन। उच्च रक्तचापको लागि हामीले नियन्त्रण गर्नको लागि हामीले सब आफ्नो जीवनशैलीमा परिवर्तन गरेमा र नियमित रूपमा औषधि खाएमा हामीले उच्च रक्तचापको लक्षणहरूलाई नियन्त्रित गर्न सक्नेछौँ।
जीवन रूपमा परिवर्तन भनेको के हो आमा?
जीवनशैली परिवर्तन भनेको चाहिँ हजुरहरूले औषधि नखाइकन कसरी चाहिँ उच्च रक्तचापको लक्षणहरूलाई नियन्त्रित गर्न सकिन्छ भनेर हुन्छ र त्यसमा मदिरा सेवन नगर्ने, धुम्रपान नगर्ने, नुन कम खाने, नियमित रूपमा व्यायाम गर्ने र धेरै तनाव नलिने जस्ताहरू कुरा आउँछन्।
र साथसाथै यदि हजुरको उच्च रक्तचापको लक्षण उच्च रक्तचाप धेरै भएमा हजुरहरूले नियमित रूपमा औषधि खानुभयो भने पनि उच्च रक्तचापको लक्षणहरूलाई चाहिँ नियन्त्रित गर्न सकिन्छ।
ओहो, औषधि पनि खानुपर्छ र मैले त यस्तो कहिले खाएको छैन, यो त महँगो पर्छ कि क्या हो औषधि?
होइन होइन आमा, हजुरको अहिले चाहिँ औषधि खाने गरेर नै उच्च रक्तचापको लक्षणहरू चाहिँ छैन, तर सरकारहरूले स्वास्थ्य चौकीमा चाहिँ फ्रीमा वितरण गरिरहेको छ औषधिहरू चाहिँ।
केही महिनापछि चन्द्रेले रक्तचाप केही नियन्त्रित भएपछि औषधि खान छोडेछ र ठिक भयो भनेर नुनिलो चिल्लो पिरो खान पनि सुरु गरेछ। त्यसलाई प्रेसरले हानेर अथवा प्यारालाइसिस भएर उच्च रक्तचापले गर्दा उसको निधन पनि भएछ।
ओहो, चन्द्रको त निधन भएछ। उहाँले नै हामीलाई भनेको, तर उहाँले चाहिँ धेरै गल्ती गर्नुभएको रहेछ।
हेर्नुहोस् त आमा, हजुरले केही नगरी मजाले बस्नुभयो भए त आज हजुरको के हालत हुन्थ्यो होला?
हो ठिक हो, हामी सही टाइममा डक्टरकोमा गएछौँ, नभए मेरो पनि हालत यस्तै गम्भीर हुन्थ्यो।
धन्यवाद।
कसरी थाहा पाउने कि मलाई प्रेसर हाई भएको छ है भनेर? पहिलो कुरा त नजिकको स्वास्थ्य चौकीहरूमा गएर हामीले सिधै जाँचेर थाहा पाउन सक्छौँ। अर्को कुरा घरमै आफ्नै शरीरमा पनि केही परिवर्तनहरू आउँछन्।
होइन, दिनको दुईचोटि। अनि एउटा के थाहा हुन्छ भने सबैजनालाई कि हामी बेसरी दाँत माझ्यो भने सफा हुन्छ, त्यो चाहिँ पटक्कै होइन होइन। हामी बिस्तारै माझे नि हुन्छ, बेसरी माझ्यो भने यहाँ माथिको जुन हाम्रो छालाहरू हुन्छ त्यो बिग्रिन सक्छ होइन, त्यसले घाउ
गर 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 गर।
यसरी गर्ने, यसरी गर्नु, माथिबाट अहिले यसरी गरेर यसरी यसरी।
है त। अब कसरी गर्ने भनेर सबै कुरा चार चारचोटि गर्ने, कतिचोटि गर्ने रे? सबैजना भन त कतिचोटि गर्ने? ओके ल, 1 2 3, 1 2 3 4। ठिक छ सबैको भयो? अब यस्तो है, अब यस्तो गर्ने, अब यस्तो है, यस्तो गर, 1 सबैजना
उता उता
उता उता हेर त।
ऊ सर त आउनुभयो, सरले हामीले सक्यो भनेर फोटोसोटो देखायौँ, सर वाज ह्याप्पी। अग्ले कस्तो भयो त?
राम्रै हो, ट्याक्क राम्रो टाइममा गरियो।
हाम्रो ड्रामा कति मिनट भयो भन्दैन?
हाम्रो ड्रामा लामो लामो भयो एकदम, सबैले एप्रिसिएट गर्ने लेन्थको थियो, धेरै लामो भएर बोर पनि भएन कोही। ल।
ठ्याक्कै मिल्ने गरी थियो कि ड्रामा एकदम। रिहर्सल एकचोटि नि गरेको छैन हामीले, सँगै सँगै एकचोटि नि भएन नि, लाइक बिना रिहर्सल, लाइक एक ठाउँमा कसैले रिहर्सल गर्न टाइमै भएन। म ट्रान्सक्रिप्सनमा बिजी थिएँ नि त, मैले टाइमै भएन। जस्ट केटाहरूसँग जस्ट मैले आफ्नो लाइन हेरेँ हो, त्यो नि 3 चोटि लाइन हेरेँ हो, सक्यो। अनि त्यही गफ ठोक्दा हो त्यहाँ ड्रामामा। गाइस सबजना घुम्न गएछौँ, म चाहिँ काम गर्दैछु यहाँ। मोबाइलको स्ट्रगल, ल्यापटपमा गर्दैछु मोबाइलमा। गाइस यो एउटै मोजा 10 दिन लगाइरहेछ,
तिमीलाई चाहिन्छ नि भनेर खाएको मान्छे यो।
यहाँ बिप लाग्छ है त। अब ट्रान्सक्रिप्सन मैले गरेँ, अब साहिलको नि गरिदिउँला, हेल्प गरिदिउँला।
मेरो बाजे
I'm so helpful.
गफ हानेर चाहिँ हेल्प गर्दैन।
केटाहरूले झगडा गर्दै बसिरहेछ यता दे दाइलाई। अब यस्तो चिकन खाइन्छ नि आज राति, हलाल पनिर।
पनिर पनिर।
गाइस मासु चाहिँ पायो आजको, त्यति चिकन हो। एन्ड there घोडा बाट टाढो। ल गाइस अब आज डे कति हो? डे नै बिर्सिसकेँ, बट आज एफजिडी 6, डे 6, आज एफजिडी हो। अब चाहिँ गाइस हामी कुन ठाउँमा गर्ने भनेर यस्तो सोच्दैछौँ। गाइस बाहुबली, सो हामीले यो डिसाइड गऱ्यौँ यो ठाउँ, त्यो चाहिँ हाम्रो खाने ठाउँ, जहिले मासु खान आउँछौँ। विविसा के छ त सिडिपीको एक्सपिरियन्स अहिलेसम्मको?
ठिक छ, एउटा फोटो खिच्दैन यसरी।
हाँ ये कर लो पहले, बड़े लोग हैं पहले ऐसे करते होंगे।
धेरै जस्तो कुराहरूमा जस्तै अब हामीले चाहिँ यो वार्ड नम्बर 5 मै नै।
Like we are clearing their misconception के हाइपरटेन्सनको बारेमा के के मिसकन्सेप्सन छ होइन, या के बुझ्नु भएको छ उनीहरूले, त्यसको कुरा गर्दैछौँ। अनि उनीहरूको बुझाइ र हाम्रो उनीहरूलाई लाइक मिसकन्सेप्सन हटाएर होइन यस्तो होइन यस्तो हो भन्ने, त्यही हो। हाम्रो चाहिँ हाइपरटेन्सन हो, त्यसको बारेमा डिस्कसन।
मिठो खाना खाए तरकारी धेरै न अलि रसिलो नबनाइकन खाछ भने त्यो यहाँ चाहिँ गाह्रो हुँदैन। अलि तरकारी आज मिठो रहेछ है खान्छु भनेर खायो भने यहाँलाई चाहिँ यहाँनिर चाहिँ गाह्रो हुन्छ।
रमाइलो भयो जे होस्। अब एफजिटी सक्यो, अब चाहिँ मेरो काम छ 4 बजेसम्म भनेको छ, 1 बजिसक्यो त्यो भ्याउने होइन, भोलिसम्म गरिदिउँला। त्यही हो, अब त्यो गरिन्छ। पहिला काम पेट पूजा अनि काम पूजा।
अब बिबी सरलाई आनन्दले खाना दिउँ।
यसरी कहाँ पेट पूजा हुन्छ त?
अब ट्रान्सक्रिप्सन 1 घन्टा 18 मिनटको छ। म यहाँ प्रिमियर प्रोमै ट्रान्सक्राइब गर्दैछु, त्यसपछि काटकुट गर्छु होइन नचाहिने कुराहरू, त्यसपछि 15-20 मिनटको बनाउने हो। यस्तो गर्मी भइरहेको छ, सब खोलेर बसेको छु। अरूले चाहिँ दुईजना मिलेर एकजनाले भन्दै अर्कोले लेख्दै गरेको छ, यहाँ म एक्लै हान्छु सब। यो चाहिँ यहाँ चाहिँ म सब मान्छेको छुट्टा छुट्टै रेकर्ड गर्दै बसिरहेको छु। यस्तो मेहनत। केटाहरू चाहिँ गेम सेम के भन्छ टिकटक हेर्दै बसिरहेको छ एकजना। ब्याड न्युज गाइस, केही एआइसिआई कसैले केही काम गरेन, आफैले टाइप गर्नुपर्ने भयो। सो अब यहाँ सुन्दै यहाँ टाइप गर्दैछु। यस्तो जाउँछ। मैले के गरेँ भन्दा 100% स्पिडलाई 90% स्पिड गरेँ अनि एकदम फास्ट टाइप गरिरहेको छु, लाइक लिटरली यस्तो फास्ट टाइप गरेको छु। अब एउटा दुइटा वर्ड चाहिँ छुटिरहेको छ होइन, त भ्याउँदिनँ कि अब टाइमै छैन।
2 hours later.
Guys यहाँ मासु खान नपाएर कस्तो भइसकेको थियो। सो हेरौँ यार, आफैले मासु पकाएर खाँदै पकाउन लाएर ट्रान्सक्रिप्सन बल्ल तल्ल सक्यो। ट्रान्सक्रिप्सन गरेँ, त्यो पछि अझै के गर्नु छ सब एक्लै गरिरहेको छु। यहाँ यिनीहरू केही काम गरिरहेको छन्, म्याच हेर्दैछ।
होइन, यहाँ म्याच हेर्दै।
म यहाँ म्याच हेर्दै योहरू गर्दैछु। सबजना चिल हान्दैछ। This room like हल्का जुम नहानौँ प्राइभेसी त। This is guys having fun, I am not having fun.